समादरणीय भक्त सज्जन महानुभावहरू, यहाँहरू सबैलाई सामाजिक सञ्जाल युट्युबको मार्फत धर्मदीप युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। म दिनेश दाहाल हजुरहरूलाई आज अत्यन्त महत्त्वपूर्ण सुन्दर भिडियो सामग्री लिएर आएको छु। चतुर्मास व्रतविधि। चतुर्मास व्रत कस्तो प्रकारले गर्नुपर्दछ, व्रत नबस्न नसके पनि 4-4 महिनासम्म व्रत बस्न नसके पनि यो सुन्नुहोला। चतुर्मासको व्रत कसरी बसिन्छ भन्ने कुरो ज्ञान आर्जन गर्नुहोला। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। अत्यन्त सुन्दर महत्त्वपूर्ण छ, हजुरहरूलाई काम लाग्ने भिडियो छ। अन्तिमसम्म हेरेर साथ दिनुहोला। मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर पनि साथ दिनुहोला भन्दै भन्दै भिडियो प्रारम्भ गर्न चाहन्छु तिथिमितिबाट। चतुर्मास कहिलेदेखि प्रारम्भ हुन्छ भनेर भन्दाखेरि विभिन्न प्रकारका शास्त्रमा विभिन्न प्रकारका वचनहरू रहेका छन्। के भनिएको छ भने आषाढे शुक्ल एकादशी तद्वादशी तत्पौर्णमासीं संक्रान्ति भेदात् भनिएको छ। एकादशी चतुर्मासको प्रारम्भ कि त आषाढ शुक्ल एकादशी भनेको जुन हरिशयनी एकादशी, एकादशीको भोलिपल्ट कि द्वादशी, कि त एकादशीभन्दा 3-4 दिन पछाडि आउने जुन गुरु पूर्णिमा छ त्यो पूर्णिमाको दिनदेखि, त्यो होइन भने सङ्क्रान्ति भनेको साउनको 1 गतेबाट पनि 4 महिनाको चतुर्मासको प्रारम्भ गर्न सकिन्छ भनेर भनिएको छ। अहिले हाम्रो समाजमा चतुर्मासको प्रारम्भ आषाढ शुक्ल एकादशी, जसलाई चाहिँ हरिशयनी एकादशीबाट प्रारम्भ गर्ने विधि विधान रहिआएको छ। हामीले त्यसलाई चाहिँ चतुर्मास प्रारम्भको दिन भनेर बुझ्दछौँ। केही कारणवश यदि यो हरिशयनी एकादशीमा सकिएन भनेदेखि भोलिपल्ट द्वादशीमा गर्नु, द्वादशीमा पनि मिलेन, केही असमर्थ भइयो भनेदेखि पूर्णिमाको दिन, पूर्णिमा पनि नभए यदि साउनको 1 गतेबाट भए पनि हामीले चतुर्मासको प्रारम्भ गर्न सकिन्छ भनेर यहाँ निर्णय सिन्धुमा बताइएको छ। के भनिएको छ भने असार महिना, अब तिथिमिति अनुसार असार महिनाको 22 गते 2082 साल असार 22 गते आइतबारको दिनदेखि चतुर्मास सुरु हुन्छ। त्योभन्दा अघिल्लो दिनै नङ केश आदि काटेर सुन्दर पवित्र शुद्ध भएर व्रत उपासना गर्नुपर्छ। यस्तो प्रकारले यो असार महिनाको 22 गतेबाट सुरु भएर 4 महिनासम्म लगातार व्रत गरेर कार्तिक महिनाको 15 गतेसम्मलाई, 15 गते जुन हरिबोधनी एकादशी, कार्तिक शुक्ल एकादशीको हरिबोधनी एकादशीको दिन चाहिँ यस चतुर्मासको सम्पन्न हुँदछ। त्यस दिन विभिन्न प्रकारले कार्तिकको एकादशी विभिन्न धेरै तीर्थ आदि मेला आदि पनि लाग्दछ। विभिन्न प्रकारको ठाउँ अनुसारले पुष्प विसर्जन गर्ने, फुल तार्ने आदि विभिन्न प्रकार उत्सवहरू हुन्छ। त्यो उत्सव गर्दै गर्दै हवन आदिका कर्म गर्दै गर्दै एकादशीलाई चतुर्मास अनुष्ठानलाई हामीले सम्पन्न गर्नको लागि सक्दछौँ। यस्तो प्रकारले शास्त्रमा के बताइएको छ भने क्षीराधौ शेष पर्यङ्के आषाढ्यं संविशेद हरिः निन्द्रा त्यजति कार्तिक्यं तयो सम्पूजयेत् सदा भनेर बताइएको छ। जुन क्षीराधौ शेष पर्यङ्के, शेषमाथि क्षीरसागरमा भगवान नारायण जब असार महिनाको एकादशीको दिनबाट शयन गर्नुहुन्छ, आषाढ शुक्ल एकादशी हरिशयन एकादशीमा शयन गर्नुहुन्छ र निन्द्राम त्यजति र निन्द्राबाट बिउजिने चाहिँ कार्तिक्याम कार्तिक महिनाको कार्तिक शुक्ल एकादशीको दिन चाहिँ भगवान नारायण निन्द्राबाट उठ्नुहुन्छ। यो भगवान नारायण जुन शेष शय्यामाथि, शेष नागमाथि, जुन समुद्रमा क्षीर सागरमा जुन त 4 महिना शयन गर्नुहुन्छ, त्यसै अवस्थालाई, त्यही समयलाई चाहिँ चतुर्मास भनेर भनिन्छ। भगवान शयन गरेको बेलामा भगवानको उपासना गर्ने, आराधना गर्ने, कीर्तन, कथा, प्रवचन आदि, व्रत उपासना आदि गर्ने प्रचलन रहिआएको छ। यसमा व्रत उपासना गर्दाखेरि धेरै ठुलो फल प्राप्त गर्न सकिन्छ भनेर बताइएको छ शास्त्रमा। ब्रह्महत्यादिकं पापं क्षिप्रमेव व्यपोहति हिंसात्मकैस्तु किं तस्य यज्ञै कार्य महात्मनः भनेर बताइएको छ। ब्रह्महत्या आदि गरिएका ठुला ठुला पापहरू पनि, विभिन्न प्रकारको विप्रलाई मारेका, ब्राह्मणलाई मारेका, बालक आदिलाई हत्या गरिएका, हिंसा गरिएका विभिन्न प्रकारका पाप भए पनि सबै प्रकारका ठुला ठुला पाप पनि चतुर्मासको व्रतले 4 महिनाको कठिन ठुलो परिश्रमपूर्वक व्रत गर्नाले गर्दा सखाम हुँदछ भनेर बताइएको छ। अझ प्रस्वापे च प्रबोधे च पूजितो एन केशव। यस्तो प्रकारले 4 महिनासम्म शयन गरेदेखि प्रारम्भ गएर भगवान उठ्ने बेलासम्मलाई जसले भगवान केशवको पूजा आराधना अनुष्ठान गर्छ भने उसले सिधै वैकुण्ठ लोकको फल प्राप्त गर्न सक्दछ भनेर बताइएको छ। यस्तो प्रकारले चतुर्मासमा व्रत उपासना हामीले यसरी गर्दै अनुष्ठान गर्दै भगवानलाई प्रसन्न बनाउनको लागि सक्दछौँ। बताइएको छ आषाढे तु सिते पक्षे एकादश्यामुपोषित चातुर्मास व्रतम कुर्यात् यत्किञ्चित नियतो नरः। जुन असार महिनाको शुक्ल पक्षको एकादशी तिथिमा भगवान शयन गर्नुहुँदछ, त्यस्तो अवस्थामा अब भगवानको उपासना प्रारम्भ गर्नु, भगवानबाट फल प्राप्त गर्न सकिन्छ भन्न बताइएको छ। सुन्दर प्रकारले अघि मैले बताए अनुसारले नङ केश आदि काटेर यस्तो गर्नुपर्छ। अब 4 महिनामा कुन महिना के नखाने भनेर पनि शास्त्रमा बताएको छ। म त्यो कुरो पनि हजुरहरूलाई बताउन गइरहेको छु। पहिलो महिना भयो श्रावण महिना, चतुर्मासको पहिलो, असार त अब अन्तिम अन्तिम हुन्छ। साउन महिनाभरि हजुरहरूले साग नखानु भनेर बताइएको छ। सागको भोजन नगर्नु चतुर्मास लिनेवाला व्रत उपासना गर्ने अरू सबैले पनि साउनमा साग नखाँदा राम्रो हुँदछ। त्यसै कारणले गर्दा दोस्रो महिना अब भदौ महिनाभरिमा चाहिँ दही नखाइकन व्रत बस्नु, दही नखाने अनि अरू अभक्ष्य चिज चाहिँ फेरि नखाने। अहिले म अब खान नहुने चिजहरू के के हुन् त्यो पनि मैले हजुरहरूलाई बताउनेछु। अब अर्को तेस्रो महिना जब भयो असोज महिना, असोज महिना दुध नखाइकन व्रत गर्नु। र कार्तिक जुन अन्तिम महिना चौथो महिना छ त्यसमा चाहिँ दाल नखाइकन, जुन प्रकार दाल आदि जुन भए पनि कुनै प्रकारको दाल आदि पनि नखाइकन व्रत उपासना गर्नु भनेर चतुर्मासमा यी 4 महिनामै चारवटा वस्तु नखानु। पहिलो महिना साग नखानु, दोस्रो महिना दही नखानु, तेस्रो महिना दुध र अन्तिम चौथो महिना दाल नखानु। यस्ता वस्तुहरू म प्रत्येक महिना एउटा एउटा वस्तुलाई त्यागेर व्रत उपासना गर्नुपर्दछ। अब अरू पनि धेरैवटा वस्तु छन् खान नहुने वस्तु। अब बयर, अमला, लौका, तित्री आदि जस्ता यस्ता भान्टा, बेल आदि, डुम्री आदि यस्ता प्रकारका फलहरू पनि नखानु भनेर बताइएको छ। अब शरीरमा तेल घस्नु हुँदैन, 4 महिनाभरि तेल लगाउने आदि कर्म गर्नु हुँदैन। अब दिउँसो सुत्नु हुँदैन, यो त जुनसुकै व्रतमा पनि दिउँसो सुत्नै भएन। अब दुई छाक भोजन गर्नु हुँदैन। सकेसम्म चतुर्मासमा के बताइएको छ भने आज खानुभयो भने फेरि दिन बिराएर भोलिपल्ट खानुहोस् एक छाक, त्यस्तो प्रकारले पनि व्रत बस्न सकिन्छ। यदि सकिँदैन भनेदेखि एक छाक दिनमा खाएर बस्नु। अझै सम्भव हुने भए त 4 महिना अन्न नखाने, अर्थक अर्थक मात्रै खाने, दुध, फल, फुल, दही आदि विभिन्न प्रकारको अन्य फलाहार स्वरूपमा प्राप्त हुने वस्तुलाई भोजन गर्ने, तर अन्न नखाइकन 4 महिनाभरि पनि अनुष्ठान गर्न हामीले सक्दछौँ। खाटमा नसुत्ने, मैथुन आदि यस्ता प्रकारका कर्म नगर्ने, नङकेश आदि नकाटिकन धेरै नबोल्ने, हैन, अब आफ्नो नित्य कर्म आदि गरिरहने, शौचाचार कर्म आदि गरिरहने, यस्ता प्रकारको कर्म आदि गरेर व्रत उपासना गर्नुपर्दछ भनेर बताइएको छ। अब हेमाद्रीमा के बताइएको छ भने सुप्ते त्वयि जगन्नाथे जगत् सुप्तं भवेद्दिदं विबुद्धे त प्रसन्नो मे भवाच्युतः भनेर बताइएको छ। सुप्ते त्वयि, हे भगवान, प्रार्थना गर्दै भगवानलाई भने हे भगवान, हेमाद्रीमा भनिएको छ हे भगवान सुप्ते त्वयि, हजुर सुतेको बेलामा यो सारा जगतै शुद्ध छ। सुप्ते त्वयं जगन्नाथ जगत सुप्तम भवेदिदम भनेर बताइएको छ। हजुर सुतेको बेलामा यो जगत सुत्छ, जब हजुर उठ्नुहुन्छ जगत पनि फेरि उठेर सञ्चालन भइरहेको हुन्छ। त्यसै कारणले गर्दा हजुर सुतेको बेला मैले हजुरको आराधना उपासना गर्दैछु, हे भगवान मलाई शक्ति प्रदान गर्नुहोस्। प्रकारले भगवानलाई ध्यान स्मरण गर्दै गर्दै व्रत उपासना गर्नु भन्न बताएको। अरू अघि मैले भनिहालेँ, अझै पनि अरू धेरै छ खान नहुने कुराहरू, लसुन प्याज खानु भएन, माछा मासु मदिरा आदि यस्तो अभक्षित खानु भएन, ज्यामिर राजमा अब रातो मुला पनि खानु भएन, कुभिन्डो उखु मास मह खानु भएन, अब अरूले पकाएर दिएको भोजन पनि नखाइकन व्रत बस्नु पर्यो। अब परवल खानु भएन, मुला भान्टा हैन, मसुरो दाल, सेतो सर्स्यौँ यस्ता प्रकारका वस्तु आदिलाई नखाइकन व्रत उपासना आदि गर्नुपर्छ भनेर बताइएको छ। 4 महिना हो, हेर्दा सुन्दा कठिन लाग्ला, तर पनि यसबाट धेरै फल प्राप्त गर्ने भएको कारणले गर्दा हामीले गरेका विभिन्न प्रकारका कर्म आदि चतुर्मास महात्म्यमा के बताइएको छ भने चतुर्मास गर्नेवाला व्यक्तिलाई दर्शन गर्नेवाला व्यक्ति पनि पवित्र हुँदछ।
त्यतिसम्म शक्तिशाली, त्यतिसम्म सुन्दर फल, त्यतिसम्म ऊ पुण्यात्मा बन्दछ भनेर बताइएको छ। त्यसै कारणले गर्दाखेरि सम्भव भएअनुसारले चतुर्मासमा व्रत उपासना गर्ने प्रयास गर्नुहोला, सम्भव हुन्छ, कुनै प्रकारको गाह्रो छैन। सिर्फ आफूले चाहिँ भगवानको आराधना गर्ने, दिनमा एक छाक भोजन गर्नुहोस्, 2-3 छाक धेरै पटक नखाने, बासी सडे गलेको अभक्ष्य चिज नखाइकन भगवानको भजन गर्दै गर्दै, कीर्तन गर्दै गर्दै, माला जप गर्दै गर्दै पनि हामीले चतुर्मासको यो सुन्दर चतुर्मास विशेष तुलसी भगवतीको सेवा गर्दै गए। अनि अन्तिम कार्तिक महिनामा आकाश दीपदानको महत्त्व, आकाश दीपदान पनि गर्दै गर्दै, आकाश बत्ती प्रज्वलन गर्दै गर्दै म त कार्तिकमा फेरि अर्को आकाश दीपदानको पनि हजुरहरूलाई मैले भिडियो कसरी दीप प्रज्वलन गर्ने भन्ने त्यो सम्पूर्ण जानकारीमूलक भिडियो मैले हजुरहरूलाई श्रवण गराउनेछु। र अहिले चाहिँ यो चतुरमास कसरी प्रारम्भ गर्ने भन्ने कुरो मैले हजुरलाई बताइहालेँ। यो एकादशी जुन हरिशयनी एकादशीभन्दा अघिल्लो दिन जुन यसपालि असार महिनाको 22 गते परेको छ आइतबारको दिन, त्योभन्दा अगाडिकै दिन तीर्थमा जानु, अवश्य जानु, तीर्थमा नदीमा जानु, स्नान गर्नुहोला, किनकि 4 महिनासम्म व्रत बस्दै हुनुहुन्छ। स्नान गर्नु आउने, शुद्ध पवित्र वस्त्र हुने, नङ केश अघिल्लो दिनै फ्याल्ने, अनि त्यसपछि पवित्र भएर व्रत प्रारम्भ गर्ने। एउटा पूजा कोठामा भगवान नारायणको विग्रह, लक्ष्मी नारायण, राधा कृष्ण, अब सीताराम, हजुर जस्तो जुन भगवान हजुरलाई इष्ट लाग्दछ उनी इष्ट भगवानलाई विशेष आराधना गर्ने, प्रत्येक दिन स्नान गराउने, भगवानलाई स्नान गराएको विशेष शालग्राम भगवानलाई सेवा गर्दा पनि राम्रो, अति उत्तम हुँदछ। शालग्राम भगवान स्नान गराउने, भगवानको जल चरणामृत भन्न आफूले खाने र दिनभरि भगवानको माला जप गर्ने, कीर्तन गर्ने, अनि दिनमा एक छाक खाने, अरू बेला फल दुध आदि खाने। त्यो पनि अब के नखाने होइन, अन्नै नखाने भन्ने हो कि त्यस्तो प्रकारले अन्नै नखाई पनि धेरैजना भक्तहरू बस्नुभएको उदाहरण हामीले देखिरहेका छौँ। त्यस्तो कारणले गर्दाखेरि आफूको शरीर हेरेर आफ्नो शरीर माध्यम खलु धर्म साधन भनेर शास्त्रमा बताइएको छ। त्यसै कारणले गर्दा शरीरको माध्यमले नै धर्म कर्म हुने भएको कारणले गर्दा सुरुमा शरीरको रक्षा गर्नु पनि पहिलो धर्म हो। त्यसै कारणले गर्दाखेरि अब आफूले शरीरले के चाहन्छ, शरीरलाई के दिँदा उपयुक्त हुँदछ र त्यो वस्तु खाँदाखेरि मेरो यो चतुरमास व्रतमा भङ्ग नहोस्, अप्ठ्यारो नपरोस् भन्ने आशयले त्यस्ता त्यस्ता वस्तु आदि भोजन गर्दै गर्दै हामीले व्रत उपासना गरेर 4 महिनालाई सुन्दर ढङ्गले सदुपयोग गरेर हामीले व्यतीत गर्नको लागि सक्दछौँ। भन्दै भन्दै यहाँलाई यस चतुरमास व्रतविधि कस्तो लाग्यो जस्ताको जस्तै कमेन्ट गर्नुहोला, मन परेमा लाइक सेयर पनि गर्न नबिर्सिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर पनि साथ दिनुहोला। भन्दै भन्दै यदि भिडियो सम्बन्धी 4 महिनाको व्रत उपासना गर्दै हुनुहुन्छ, अब त्यस सम्बन्धी केही जानकारी यदि केही मनमा जिज्ञासा प्रश्नहरू जागेमा कमेन्ट बक्समा कमेन्ट गर्न पनि सक्नुहुनेछ। भन्दै भन्दै बिदा हुन चाहन्छु। हवस्, धन्यवाद।